सुशीला कार्कीजीको मोदीजीसँग कुरा गर्दै हुनुहुन्छ। त्यो भू राजनीतिले गर्न दिँदैन, भू राजनीतिले नेपाललाई अस्थिर हुन दिँदैन, भू राजनीतिले यो नेतृत्व परिवर्तनलाई फेरि उल्टाउन दिँदैन, त्यो चाहिँ लेखेर राख्नुहोस्। यो सरकार जङ्गबहादुरको सरकार सरहको छ यो। अब उहाँहरूले आफ्नो शक्ति युज गर्नुहुन्छ कि गर्नुहुन्न, देशहितमा युज गर्नुहुन्छ कि गर्नुहुन्न, यो परिवर्तनको लागि युज गर्नुहुन्छ कि गर्नुहुन्न, खालि एउटा आफ्नो रिस्पोन्सिबिलिटी, एउटा दायित्व पुरा गरेर मैले सिध्याएँ, मैले खाइनँ, मैले भ्रष्टाचार गरिनँ भनेर चोखो निक्लिने होइन नि। उहाँले यो देशलाई सही बाटोमा लान सक्नु भएन भनेदेखि त्यो अवगाल उहाँलाई लाग्छ, त्यो उहाँको असफलता हो।
यत्रो परिघटना हुँदाखेरि यो पार्टीहरू सुध्रिनेपट्टि छन् कि छैनन् अहिले देख्दाखेरि?
यिनीहरू गधा हुन्, यिनीहरूलाई बोझ बोकाउनुपर्छ अनि पछाडिबाट स्वाठा हान्नुपर्छ नि मात्रै हिँड्छ नि। एउटा यिनीहरूलाई मैले भने नि ढाड मात्रै भाँचेको छ, टाउको कुचिलिनुपर्ने हो। देउवालाई मार्नुपर्छ भनेको होइन, देउवालाई, ओलीलाई, प्रचण्डलाई, आर्जुलाई जेल हालिदियो भनेदेखि अनि महेश बस्नेतहरू जस्ता फ्याउरा कराउन छोड्छ।
तर जेल हाल्ने त सम्भावना छैन।
किन छैन? किन छैन? यत्रो ध्वंस भएको छ, त्यत्रो घरबाट पैसा निक्लेको छ, त्यो त प्रमाण हो नि त।
ओली देउवाहरू जेल जाने सम्भावना छ।
हेगमा जेल अरे उस्तै ठाउँमा भए फाँसी जान्छ।
यो अपेक्षा केही नै नगरौँ न, जम्मा एउटा चुनावको अपेक्षा भन्दा गर्दै नगरौँ, त्यो पनि फागुन 21 मा चुनावै हुँदैन भन्ने पनि आशंका छ। प्रत्यक्ष कार्यकारीमा जान सक्ने निर्णय गर्न सक्ला यो सरकारले?
त्यो सक्दैन, त्यो 21 गते मात्रै हुन्छ। कसैले रोकेर रोकिने यो चुनावै होइन। यो केही लागेन भने भारत र चाइना पर्सनली भौतिक रूपले आएर पनि सम्पन्न गरिदिन्छ।
अहिले केपी शर्मा ओली कहाँ छन् भन्ने कुरा अझै सबैले चासो त राखिरहेछन्। उनी निस्केर आएर सक्रिय राजनीतिमा होइन, उनलाई त मुद्दा चलाएर जेल हाल्नुपर्छ भन्ने माग पनि बढिरहेको छ। फुलमालासहित स्वागत गर्छौँ, काठमाडौँमा 10,000 मान्छे उतारेर एमाले के हो भनेर देखाइदिन्छौँ भन्दैछन्।
हाम्रो के चाहन्छ भने फेरि ओली र ओलीको प्रवृत्ति नआओस्, देशलाई अब नयाँ रूपमा लानुपर्छ, यङ जेनेरेसनलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँलाई त्यो आँट आएन।
राजनैतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद।
यत्रो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनले कतिलाई विस्थापित गर्यो भौतिक रूपमा, तर राजनैतिक रूपमा चाहिँ विस्थापित गर्न सके जस्तो लागेन। जसलाई हटाउने अथवा जसको कारणले असन्तुष्टिको यो आगो बलेको थियो, फेरि उनीहरू नै म आफ्नो पद छोड्दिनँ, म आफ्नो पार्टी छोड्दिनँ, म रिटायर बस्दिनँ, म राजनीतिबाट सन्यास लिन्न, म अझै भिड्छु भन्ने मनस्थिति बनाइरहेछन्। त्यस्तै खबर आइरहेछ हिजो केपी शर्मा ओलीले म नआउन्जेल त्यहाँ कुनै पनि बैठक नराख्नु, कुनै निर्णय नगर्नु, म त्यसै छोड्दिनँ भन्ने आयो भन्ने चर्चा छ। केपी शर्मा ओली कसरी अगाडि बढ्न खोज्दैछन्, के हो फेरि यिनीहरूको पारा?
जसले जसले यस्तो भन्छ, म शेरबहादुरजीको पनि त्यस्तै कुरा सुन्छु। अगर त्यो हो भने त्यो नेपाली कङ्ग्रेस र एमाले आफ्नो आफ्नो पार्टीलाई घातक हुन्छ। किनभने अहिले यिनीहरूले जस्तोसुकै आक्रोश देखाए तापनि, जतिसुकै प्रतिकार गरे पनि चुनावको बेलामा यसपालि भोट चाहिँ पाउँदैनन् यिनै नेताहरूको नेतृत्वमा। यिनीहरूसँग पैसा बाहेक अब केही बाँकी छैन, पैसा पनि धेरै जलेर गइसक्यो। अब पैसा निकाल्दाखेरि पनि यिनीहरूको पैसा खाइदिन्छन्, भोट चाहिँ हाल्दैनन्। त्यो उसमा चाहिँ टेन्डेन्सीमा चाहिँ जनता गएको छ। त्योभन्दा पनि दुःखको कुरा के छ भने यो जुन सरकार विशेष परिस्थितिमा आएको सरकार हो, यो जनताले ल्याएको के अरे चुनावले ल्याएको सरकार होइन, व्यवस्थाले ल्याएको सरकार होइन, यो व्यवस्थालाई फ्यालेर आएको सरकार हो। त्यसले अहिलेसम्म जुन जनताले, जुन एज ग्रुपले, जुन जेनेरेसनले यो परिवर्तन ल्याए त्यसको संरक्षण गर्न नसक्दाखेरि पो मलाई चाहिँ आश्चर्य लागेको छ। आखिर यो पुरानो संस्कारलाई, पुरानो पार्टीलाई, पुरानो विचारलाई संरक्षण गर्न आएको यो सरकार त होइन, यो परिवर्तन पनि होइन, त्यसलाई सुधार्न आएको हो। तिनीहरूले गल्ती काम गरे भनेदेखि त्यसको जिम्मेवारी पनि यही सरकारको हो नि त। यो सरकारले फागुन 21 गते जाँदाखेरि यो पार्टीहरूको स्वरूप फेरिएको हुनुपर्छ, अनि मात्रै बहुदलीय व्यवस्था बाँच्छ नि त।
अगर यो पार्टीहरूको व्यवस्था स्वरूप फेरिएन भनेदेखि यसले के गर्छ भनेदेखि बहुदलीय व्यवस्थामाथि नै मान्छेको विश्वास चाहिँ उठ्छ।
अब फेरि यिनै नेताहरूको नेतृत्वमा पार्टीहरू अगाडि बढ्यो भने
बढ्यो भनेदेखि तपाईँहरूको जुन यङ जेनेरेसन छ भाइहरूको, त्यो जेनेरेसनले चाहिँ अब बहुदल व्यवस्थामा चाहिँ विश्वास गर्दैन। किनभने पहिलेको जस्तो अप्सन नभएको छैन क्या जुग अहिले। अहिले तपाईँहरू चाहिँ 21वां सदीको टेक्नोलोजी जानेको, तपाईँलाई अर्गनाइज गर्नलाई व्यक्तिभन्दा पनि तपाईँलाई साधन चाहिएको छ। तपाईँसँग साधन भयो, तपाईँसँग टेक्नोलोजी भयो भने तपाईँहरूले 1 लाख व्यक्तिले गर्ने काम तपाईँ 4 जना मिलेर गर्न सक्नुहुन्छ। आजको जमाना त्यो छ नि त। त्यसकारण पार्टी सिस्टमै जाला भन्ने मलाई डर लागेको छ। त्यो पार्टीहरूलाई शुद्धिकरण गरेर यो रूपमा पार्टी 21 गतेको चुनावमा जान नदिने कामको जिम्मेवारी सुशीला कार्कीजीको हो। त्यो उहाँले कसरी पुरा गर्नुहुन्छ, आज सायद उहाँले मोदीजीसँग कुरा गर्दै हुनुहुन्छ। मोदीजीसँग कुरा गरिसकेपछि एउटा उहाँको पनि दृष्टिकोण क्लियर होला। यो व्यवसायीहरूको, प्रोफेसनलहरूको सरकार हो, यो लिड गरेको सरकार हो। 21 गतेको चुनाव भनेको त्यो पोलिटिकल ऊ हो, पोलिटिक्समा आधारित कार्यक्रम हो। त्यसमा पोलिटिकल सोच पनि हुनुपर्छ। यसलाई कसरी सुशीलाजीले ह्यान्डल गर्नुहुन्छ, मैले तपाईँको इन्टरभ्यूभन्दा पहिले अरू च्यानलहरूमा भनेको छु, उहाँले एउटा पोलिटिकल थिङ्क ट्याङ्क तयार पार्नुपर्छ जसले कङ्ग्रेस, एमाले, अरू पार्टीहरूलाई शुद्धिकरण, शुद्ध भएर सही किसिमको क्यान्डिडेट दिनको लागि प्रेरणा र सहयोग उहाँले गर्नुपर्छ। उहाँले यहाँ जो अरू शक्तिहरू, केन्द्रहरू छन्, तिनीहरूलाई पनि यो आउने चुनावमा भाग लिन प्रेरित गर्नुपर्छ। त्यसको लागि पनि बाटो खोल्नुपर्छ। जस्तो हाम्रो आस्थाको आधारमा पनि सङ्गठनहरू छ, राज संस्था पनि एउटा शक्तिको रूपमा आइराखेको छ। त्यसलाई कसरी संरक्षण गर्ने या उसलाई पनि इक्वल लेभलको प्लेइङ ग्राउन्ड दिने, त्यो काम पनि यो सरकारको हो। यो सरकारको खालि चुनाव गराउने काम होइन। योभन्दा पहिलेको खिलराजीको जुन सरकार थियो त्यो प्योरली चुनाव गराउने सरकार थियो। त्यो के थियो भने एउटा चुनिएको व्यवस्थाले संविधान दिन सकेको थिएन। त्यस कारणले त्यो तिनीहरूलाई रिप्लेस गरेर नयाँ चाहिँ संविधान सभाको लागि चुनाव गरेको हो, ताकि त्यसले संविधान दियोस् भनेर दियो पनि। त्यो र यो बेग्लै कुरा हो। यो व्यवस्था फ्यालेर नयाँ व्यवस्था, नयाँ सोच र नयाँ जेनेरेसनलाई ठाउँ दिनको लागि आएको हो। त्यसको लागि उहाँले धेरै काम गर्नुपर्छ। पहिलो काम त पोलिटिकल फिल्डमा नै सुधार हुनु पर्यो। दोस्रो कुरा उहाँको काम यहाँ एउटा सलिड आर्थिक बेस, 21वां सदीको आर्थिक बेस, 21वां सदीको विकासको आधार, 21वां सदीको तपाईँहरूको चाहिँ ज्ञान र स्वास्थ्यको आधार, 21वां सदीको तपाईँहरूले पाउनुपर्ने जुन श्रम हो, आजभन्दा 20 वर्ष पहिलेको श्रमको मार्केट र अहिलेको श्रमको मार्केट बेग्लै छ। यो इनोभेसन हुन्छ, जहाँ आविष्कार हुन्छ, नयाँ के अरे टेक्नोलोजीहरू आउँछ, त्यसले नयाँ किसिमको श्रम खोज्छ। त्यसको लागि तयार गरिदिने, तपाईँहरूलाई प्लेटफर्म दिने काम पनि यो सरकारको।
तर यो सरकारको त हातखुट्टा बाँधिएको छ, काम गर्नै सक्दैन त। यो अपेक्षा केही नै नगरौँ न, जम्मा एउटा चुनावको अपेक्षा भन्दा गर्दै नगरौँ, त्यो पनि फागुन 21 मा चुनावै हुँदैन भन्ने पनि आशंका छ नि।
होइन, चुनाव त अब भू राजनीतिले ल्याएको परिवर्तन हो, यो भू राजनीतिले नै गराइदिन्छ। चुनावको लागि म चिन्तित छुइनँ। म के भनेदेखि यो सरकारको यो जुन आलसीपन छ, तपाईँले जुन भन्नुभयो, त्यसको मान्छेहरूलाई चिन्ता बढेको छ, मलाई पनि चिन्ता बढेको छ। अगर त्यो हो भनेदेखि यो यत्रो बलिदान, यत्रो उथलपुथलको केही औचित्य छैन। यो सरकार काम चुनाव गराउनु होइन, स्वच्छ चुनाव गराउनु हो। जनताले खुसी खुसी भोट हाल्न सक्ने हो। भोट जनतालाई कुनै प्रभाव नपरिकन हाल्नको लागि त तपाईँले बेसिक कुरा त गर्नु पर्यो नि त, प्रारम्भिक कुरा गर्नुपर्छ। जहाँसम्म यसको हातखुट्टा भाँचिएको छ भन्ने कुरा हो, हातखुट्टा भाँचिएको छैन, होइन, बाँधिएको पनि छैन है।
बाँधिएको
यो तपाईँहरूलाई भ्रम परेको मात्रै हो। अहिले एक प्रकारले यो अधिकार सम्पन्न इलेक्ट्रिक एक्जिक्युटिभ भनौँ न, जुन तपाईँहरू भन्नुहुन्छ नि चुनिएको प्राइम मिनिस्टर, डाइरेक्ट चुनिएको प्राइम मिनिस्टर भन्दा तगडा हो यो सरकार गर्न सक्यो भने।
यो सरकार।
किनभने प्रतिनिधि सभा विघटन भइसकेको, माथिल्लो सदनलाई बन्द गरिदिइहाल्यो। अब तिनवटा शक्ति केन्द्र छ, एउटा यो सरकार, त्यसलाई सदर गर्ने राष्ट्रपति र त्यसलाई सुरक्षा दिने आर्मी। यो तिनवटाको शक्तिको आधारमा यो सरकार टिकेको छ र जनताको परिवर्तनको शक्ति त सधैँ नै छ। यसले जे निर्णय गर्छ त्यो राष्ट्रपतिले सदर गर्न कर लाग्छ,
यसले अहिले प्रत्यक्ष कार्यकारीमा जान सक्ने निर्णय गर्न सक्ला यो सरकारले?
त्यो सक्दैन। त्यो 21 गते मात्रै हुन्छ। त्यसको लागि मैले भन्ने गरेको छु कि 21 गतेमा प्रतिनिधि सभाको चुनाव सँगसँगै त्यो त जनताको अधिकार हो नि त, यो सरकारको अधिकार हो नि, यो चुनिएकै सरकार होइन नि त। त्यसै बेला एउटा ब्यालेट पेपर अर्को थपिदिनु, त्यसमा प्रत्यक्ष चाहिन्छ कि पार्लियामेन्ट्री सिस्टम चाहिन्छ, हामीलाई हिन्दू राष्ट्र चाहिन्छ कि धर्मनिरपेक्ष चाहिन्छ, हाम्रो यो नागरिकताको जहिले पनि मधेसमा नागरिकताको कुरा आउँछ, त्यसको कट अफ डेट राखिदिनु, त्यो पनि राय सङ्कलन भएर आउँछ क्या। भाइलाई थाहा छ कि होइन, जन्म सङ्ग्रहै हो त्यो।
भनेपछि एक किसिमको जनमत सङ्ग्रह।
यो अधिकार यो सरकारसँग छ अघि। जस्तो कुनै पनि नयाँ संविधान लागू गर्नुभन्दा पहिले त्यसमा जनमतको कदर हुनुपर्छ या जनमत बुझ्नुपर्छ भन्ने दुनियाँमा त्यो स्थापित ऊ हो, तरिका हो क्या। 72 सालमा पनि हतार हतार भए पनि जतिवटा चुनाव क्षेत्र थियो त्यहाँ चाहिँ सांसदहरूलाई पठाएर राय बुझेको थियो। त्यो पोको खोल्दै खोलेन, होइन, पोको खोल्दै खोलेन होइन, डढोस् कि नडढोस् छोड, अब त नयाँ पालो आएको छ नि त।
पोको त डढ्यो होला अब।
त्यो गरिदिएको भए यति झमेला हुने थिएनन् होला धेरै चिजमा। तर अब यो फेरि मौका आएको छ, यो चुनावमा यो गर्छ। यो गराउनको लागि भोलि गएर भारतले पनि सल्लाह दिन्छ, चाइनाले पनि सल्लाह दिन्छ अघि। त्यस कारणले यो कसैले रोकेर रोकिने यो चुनावै होइन। यो केही लागेन भने भारत र चाइना पर्सनली भौतिक रूपले आएर पनि सम्पन्न गरिदिन्छ अबको इलेक्सन।
यो अबको इलेक्सन।
त्यस कारण यो सरकारले गर्नुपर्ने धेरै काम छ। एउटा पोलिटिकल सुधार गर्नुपर्ने छ, त्यसको लागि एउटा थिङ्क ट्याङ्क राखौँ। मैले भन्ने गरेको छु, उहाँको के अरे श्रीमान दुर्गा सुवेदीजी, उहाँ आफै पोलिटिसियन हो, विराटनगरकै हो है, म पनि त्यतैकै हो, र उहाँ एउटा डेमोक्रेट हो।
दुर्गा सुवेदी।
डेमोक्रेटले के गर्छ भने विरोधीहरूलाई पनि साथ लिन्छ, कम्युनिस्टहरूले डेमोक्रेटलाई साथ लिँदैन क्या, त्यो फरक छ। र अहिले कम्युनिस्टहरूमा पनि यो नक्कली कम्युनिस्टबाट वाक्क भएर बाहिर बसेका कम्युनिस्ट छन् नि त, राष्ट्रवादी कम्युनिस्ट छन् नि त। त्यस्तै कङ्ग्रेसमा पनि डेमोक्रेटमा पनि राष्ट्रवादी छन् नि त। तिनीहरूलाई राखेर देशमा स्थिरता ल्याउनको लागि तिनवटा चिज आवश्यक छ, हाम्रो सभ्यता, आस्था र संस्कृति। त्यसको आधारमा हामीले देशलाई एक ढिका बनाउन सक्नुपर्छ। त्यसलाई सुदृढ गर्नको लागि अगर राज संस्था जरुरत छ भने त्यो चिज पनि त्यो जनमतको कागजमा एउटा खाना त्यो पनि राख्नुपर्छ भनेर त्यसले दिएको सुझावमा यो सरकारले राख्ने गरिकन राष्ट्रपति कहाँ लगेपछि सिद्धिगयो नि। यो सरकार जङ्गबहादुरको सरकार सरहको छ, यो भाइहरूले नबुझेको मात्रै हो। अब उहाँहरूले आफ्नो शक्ति युज गर्नुहुन्छ कि गर्नुहुन्न देशहितमा, युज गर्नुहुन्छ कि गर्नुहुन्न, यो परिवर्तनको लागि युज गर्नुहुन्छ कि गर्नुहुन्न, खालि एउटा आफ्नो रिस्पोन्सिबिलिटी, एउटा दायित्व पुरा गरेर मैले सिध्याएँ, मैले खाइनँ, मैले के अरे भ्रष्टाचार गरिनँ भनेर चोखो निक्लिने होइन नि। उहाँले यो देशलाई सही बाटोमा लान सक्नु भएन भनेदेखि त्यो अवगाल उहाँलाई लाग्छ, त्यो उहाँको असफलता हो। अहिले जति ढिलो हुँदैछ त्यति मान्छे निराश हुँदैछ नि। अहिले तपाईँलाई म भनौँ न, अहिले एउटा चुनाव सुधार आयोग भनेर एउटा राखिदिएर चाहिँ के के चुनावमा सुधार गर्नुपर्छ यो र त्यो के अरे जन्मसङ्ग्रहको ब्यालेटमा के के क्वेसन राख्ने भन्ने एउटा सुझाव आयोग राखेर त्यो गरिदिएको भए अहिले जनताले बुझ्ने थियो कि चुनाव कस्तो हुन्छ भन्ने कुरा। जनता अन्यलमा छ। अहिले यो दुध किसानको, उखु किसानको अनि यो के अरे बचतकर्ताहरूको, निर्माण व्यवसायको पैसा रिलिज गरिदिएको भए, अहिले आर्थिक राहत दिएको भए जनताको विश्वास आउँथ्यो। यो जनताको विश्वास हराउँदै गएको छ, हराइ त सकेका छैन तर शङ्काको घेरामा परिसक्यो, गर्छ कि गर्दैन भन्ने कुरा। दुई तिनवटा यस्ता चिज गरिदिएको भएदेखि आज महेश बस्नेतहरू, ओलीहरू, शेरबहादुरहरूले फेरि टाउको उठाउन सक्ने थिएन। यो त के भयो भन्नुहुन्छ भने साँपको ढाड चाहिँ तपाईँले भाँचिदिनु भयो, तर साँपको छेउमा तपाईँ हिँड्नुभयो भने त्यसले त ठुङ्छ नि त भ्याउन्जेलसम्म त, कि त त्योभन्दा टाढा बस्नु पर्यो। अब तपाईँले साँपलाई चाहिँ फेरि हात दिँदै हुनुहुन्छ। अहिले त्यो हात दिएको हुनाले न महेश बस्नेत कराउन थालेको छ, के अरे ओली चाहिँ फेरि म आउँछु, शेरबहादुर चाहिँ फेरि मैले भनेको मान्छे हुनुपर्छ भनेर भनेको कारण त्यो हो नि। अब यसलाई साँपको टाउको नै कुचल्नुपर्छ। कुचल्नुपर्छ भनेको मतलब के हो भनेदेखि यो नेतृत्व जुन जुन पार्टीका नेतृत्वले गरिदिँदाखेरि यो भएको हो नि, पार्टीले त गरेको त होइन नि त है। सबै पार्टीका कार्यकर्ता त्यसमा के अरे सहमत पनि छैन नि। कङ्ग्रेसमा एउटा ठुलो तब्का के अरे शेरबहादुरको विचारसँग मेल नखाने भनेर त इतर पक्ष छँदैछ नि। एमालेमा ठुलो तब्का चाहिँ विरोधमा छँदैछ नि त, ओलीको, प्रचण्डको पनि विरोधमा त छँदैछ नि त, नभएको त होइन नि। तिनीहरूलाई कुचल्ने काम तपाईँहरूले गरिदिनु भएन यो सरकारले है। उनीहरूलाई लेभल प्लेइङ ग्राउन्ड दिन सक्नुपर्छ। त्यसरी एउटा र आर्थिक भयो, यहाँ शिक्षाको, स्वास्थ्यको फाउन्डेसन र जुन कानुनहरू नियमहरू बनाइदियो भनेदेखि त त्यो चिज पनि यो आउने चुनावमा जनताले अनुमोदन गरिदिन्छ। एउटा कलम त्यो पनि राख्ने, यो सरकारले गरेको नीतिहरू मन्जुर छ कि छैन भने छ भने हान्छ, छैन भने हान्छ। तपाईँहरूले त जनताको राय त कलेक्ट गर्नुहुन्छ नि आफ्नो मिडियाबाट पनि, हो कि होइन? कमेन्ट आउँछ, लाइक हुन्छ, डिसलाइक हुन्छ, त्यो त तपाईँहरूको त सिस्टममै छ नि त। यति सजिलो छ, खालि युज गर्न जान्नुपर्छ, त्यति मात्रै हो।
त्यसो भए जसरी यो अहिले केपी शर्मा ओली कहाँ छन् भन्ने कुरा अझै सबैले चासो त राखिरहेछन्, उनी निस्केर आएर सक्रिय राजनीतिमा होइन, उनलाई त मुद्दा चलाएर जेल हाल्नुपर्छ भन्ने माग पनि बढिरहेको छ। त्यसै गरी एमालेहरू त उनलाई फेरि फुलमालासहित स्वागत गर्छौँ, काठमाडौँमा 10,000 मान्छे उतारेर एमाले के हो भनेर देखाइदिन्छौँ भन्दैछन्।
होइन, यो कहाँ छन् भन्ने कुरा अब त्यो ओलीजीले नै जानुन्, अघि हामीलाई त्यो मतलब पनि होइन। हाम्रो के चाहन्छ भने फेरि ओली र ओलीको प्रवृत्ति नआओस्, होइन। यो जसले यो आन्दोलन ल्याएर परिवर्तन ल्याए, त्यो तपाईँहरू यङ जेनेरेसनले, जेनजीले मात्रै होइन। 8 तारिकको जुन नरसंहार भयो, जुन जानी जानी मार्यो सरकारले, त्यसको विरोधमा 9 तारिक त सारा देश उल्टेको हो नि, हामी पनि उल्टेको हो नि। तपाईँहरू क्यामेरा लिएर जानुभयो भने म तपाईँहरूको क्यामेरामा बोलेर मैले मान्छेहरूलाई के अरे उत्साहित गरेँ होला नि त, हिम्मत बढाएँ होला नि त, यो जानुपर्ने रहेछ भन्ने उनीहरूको पनि मनमा आयो होला नि त। त्यो हाम्रो पनि then छ, बुझ्नु न, हामी जस्ता मान्छेको पनि then छ। यो सबैको संयुक्त सहयोगले आएको हो। हामीलाई यो ओलीजी कहाँ छ कहाँ छैन भन्ने यो परिवर्तनवाला मतलब छैन। हामीलाई के छ भनेदेखि यो ओलीले गरेको नरसंहार, त्यसको यो सरकारले एउटा तुरन्तै ट्रिब्युनल बसाल्नुपर्छ, त्यो पनि ढिलो भएको छ। त्यसैले यो भएको छ। यो खालि चुनावको लागि यो खिलराजको सरकार चाहिँ होइन। त्यो चाहिँ जति छिटो सुशीलाजीले बुझ्नुहुन्छ, जति छिटो रामेश्वर र हाम्रा कुलमानले बुझ्छन्, त्यति नै यसमा जनता विश्वस्त हुन्छ। होइन भनेदेखि 21 गतेको चुनावमा ठुलो खुन खराबा हुन्छ, ठुलो खुन खराबा हुन्छ। किनभने यिनीहरू पनि दलबलसहित आउँछन्, यिनीहरू गुन्डाको बलले आउँछन्, अरू जनताको बलले आउँछ। त्यस बेलामा जनता र गुन्डाको फाइनल लडाइँ हुन बेर छैन। त्यो पनि रोक्ने काम यही सरकारको हो। यस्तो जटिल चिजमा यति हल्का रूपले जसरी अहिले यो सिंहदरबार हेर्न जानुपर्ने के काम थियो त्यो मन्त्रीहरू? त्यो त भर्चुअल हेरे भइगएको थियो नि। त्यति त बुझ्छन् होला नि कुलमानले त, त्यति त बुझ्छन् होला नि रामेश्वरले, त्यति त बुझ्छन् होला नि त्यो ओमले, अर्यालले, कि अब उनलाई पनि के अरे पपुलरिटी देखाउनु परेको छ र? उनी त पोलिटिसियन होइन नि त, उनी बालेन शाह होइन, उनी ओली होइन, उनी के अरे शेरबहादुर होइन, उनी अरू यी मन्त्री होइनन् भनेपछि उनलाई पपुलारिटी किन चाहिएको छ? उनको कामले पो बोल्नु पर्यो त। उनको त्यो फोटो देखाएर मैले के के नगरेँ जस्तो भनेर देखाउनु पर्ने के काम छ यिनीहरूको? यसैले अवमूल्याङ्कन हुँदैछ क्या। तपाईँ एउटा कुरा भन्नुहोस्, पैसा 28 खरब हामीसँग सञ्चित छ, हरेक महिना 1.75 खरब रुपियाँ आउँदैछ, डलरमा आउँदैछ। अनि हामी पैसा छैन भनेर भन्न लाज लाग्दैन यो सरकारले? त्यो त सरकारको ढुकुटी हो नि, सरकारको होइन नेपालको ढुकुटी हो। पशुपतिनाथको ढुकुटी झिकेर लडाइँ गर्छन्, फेरि ढुकुटीमा हाल्छन् नि त। अहिले हामीलाई इमर्जेन्सी छ, तपाईँको गोजीमा भएको पैसा तपाईँ ननिकाल्ने, तपाईँ लोन लिन जाने भनेपछि तपाईँभन्दा मूर्ख को हुन्छ? त्यो लोन लिउन्जेलसम्म मान्छे मरिसकेको हुन्छ नि। यस्तो केटाकेटी काम गर्नु हुँदैन। अहिलेको 21वाँ सदी हो, अहिलेको टेक्नोलोजीले छिनछिनको कुरा आउँछ, छिनछिनमा तपाईँलाई त्यसको चाहिँ जवाब दिइराखेको हुन्छ, छिनछिनमा तपाईँलाई इन्फर्म गरिराखेको हुन्छ। यस्तो केटाकेटी खेल गर्नु भएन। यो सरकारको दायित्व बेग्लै छ। यो सरकार आन्दोलनले आएको सरकार हो, यो जङ्गबहादुरको भन्दा पावरफुल सरकार छ। आफ्नो अधिकार युज गरेर जनतालाई राहत दिनु।
होइन, यतै पार्टीहरूकै कुरा गर्दा यत्रो परिघटना हुँदाखेरि यो पार्टीहरू सुध्रिनेपट्टि चाहिँ छन् कि छैनन् अहिले देख्दाखेरि?
एउटा छ क्या, गधालाई नि भारी नहानिकन हिँड्दैन र स्वाठा नलाइकन हिँड्दैन क्या। यिनीहरू गधा हुन्, यिनीहरूलाई बोझ बोकाउनुपर्छ अनि पछाडिबाट स्वाठा हान्नुपर्छ नि मात्रै हिँड्छ नि। एउटा हिन्दीमा कहावत छ क्या, लातका देवता बासे नै मान्ता भने, लातका भूत देव नै मान्ता भनेको जस्तो यिनीहरूलाई मैले भने नि ढाड मात्रै भाँचेको छ, टाउको कुचलिनुपर्ने हो।
लातका भूत।
देउवालाई मार्नुपर्छ भनेको होइन, देउवालाई, ओलीलाई, प्रचण्डलाई, आर्जुलाई जेल हालिदियो भनेदेखि अनि महेश बस्नेतहरू जस्ता फ्याउरा कराउन छोड्छ।
तर जेल हाल्ने त सम्भावना छैन।
किन छैन? किन छैन? यत्रो ध्वंस भएको छ, त्यत्रो घरबाट पैसा निक्लेको छ, त्यो त प्रमाण हो नि त।
त्यो त घुसपेट भयो, अरूले गरे भनेर अहिले तर्किरहेछन् त।
ए बाबा, त्यो गरेर हुन्छ र त्यसमा न्यायालयले भनेर नभएदेखि इन्टरनेसनल कम्युनिटीसँग सहयोग माग्नु नि, लगेर हेगमा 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 हेगमा
यही केसले ओली देउवाहरू जेल जाने सम्भावना छ।
ए जेल अरे उस्तै ठाउँमा भए फाँसी जान्छ, चाइनामा भए त गोली हानिदिन्छ।
अब भोलि त संविधान दिवस 3 गते, असोज 3 गते, उहाँलाई त धुमधाम छ ल्याउँछौँ, 10,000 मान्छे सडकमा उतार्छौँ, के हो एमालेको पावर देखाउँछौँ भन्दैछन् त।
कसो लाख भने, कसो लाख भनेनन्, हो कि कसो लाख भनेनन् भने लाख ल्याउँछु भनेर दरबार मार्गमा कति हजार आयो?
10,000 चाहिँ देखाउने अरे।
भाइहरू त जानुभएको थियो होला नि त। 10,000 ल्याउँछु भनेर प्रदर्शनी मार्गमा कति हजार ल्याए? यिनीहरूको हेरौँ न भोलिको चाहिँ, भोलि तिनीहरूलाई स्वागत गर्दा रहेछन् कि संविधान दिवस कसरी मनाउँदो रहेछन् हामी पनि हेरौँ न, हामीलाई पनि हेरौँ, जनता अझै पनि सप्रेको रहेछ कि रहन्छ, नेपालीहरू किन सप्रेको रहन्छन् भन्ने कुरा हामी पनि बुझ्छौँ होला नि त। हामीले पनि बोल्ने, हाम्रो पनि बोलाइ फेरि चेन्ज गर्नुपर्ने हुन्छ होला नि त। हामीले पनि यो सरकारलाई समर्थन गरेको, तपाईँहरूले ल्याएको सरकार हो, मैले ल्याएको सरकार होइन नि। सुशीला कार्कीजीलाई कसले नाम प्रपोज गरेको? जेनजीले गरेको हो नि, मैले गरेको हो र? तपाईँहरू
जेनजीको त आन्दोलन नै हाइज्याक भयो, अर्कैले गर्यो भन्ने आरोप लागिरहेछ।
होइन, जसले जेसुकै हो तपाईँहरू
रियल जेनजीहरू अझै पनि हाम्रा मागहरू पुरा भएनन् भनेर आवाज उठाउँदा उनीहरूलाई नै यिनीहरू परिचालित हुन् भन्ने।
होइन, त्यस्ता कुरा भइरहेको छ नि दुनियाँमा होइन। तपाईँहरू 72 लाख 62 लाख हुनुहुन्छ जेनजीहरू, 62 लाखमा एउटाले कराउनु दुईटाले कराउनु केही मतलब छैन। अस्तिको जस्तो 3 करोड नेपाली जबसम्म उठ्थेन, यसको के औचित्य छैन। तर के छ भने त्यो सुशीलाजीको नाम तपाईँहरूकै तर्फ, यो आन्दोलनको तर्फबाट सिफारिस भएको हुनाले मैले समर्थन गरेको हो नि। मेरो क्यान्डिडेट त सुशीलाजी होइन, विराटनगरकै हुनुहुन्छ, उहाँको दुला विराटनगरकै हुनुहुन्छ, हामी एकै ठाउँको हो, त्यसैले मैले समर्थन गरेको होइन। तपाईँहरूले आन्दोलनले, तपाईँहरू युवाले नाम प्रपोज गरेको हुनाले मैले पनि समर्थन गरिराखेको छु। भोलि 3 गतेको दिन तपाईँहरूले गति छाड्नुभयो भने यो सरकारलाई म पनि समर्थन गर्न छोड्छु नि त। जसलाई यो आन्दोलनले नै समर्थन गर्दैन भने मैले समर्थन गरेर यो सरकार टिक्दैन। म त युवाको लागि बोल्ने मान्छे हुँ, म सुशीलाजीको लागि बोल्ने होइन, म कुलमानको लागि बोल्ने होइन, म रामेश्वरजीको लागि बोल्ने होइन। तपाईँहरूको प्रतिनिधि र तपाईँहरूको आकाङ्क्षा यो सरकारले पुर्याउँछ भनेर सुशीलाजीलाई समर्थन गरेको, तपाईँहरूको सरकार भनेर पो समर्थन गरेको। नभए ओलीलाई गाली गर्ने मै हो, शेरबहादुरलाई गाली गर्ने मै हो, 12 बुँदे हुनु हुँदैन, यो जानुपर्छ कुनै हालतमा, के अरे ओली दिल्ली जाँदैनन् भन्ने मान्छे मै हो नि। यहाँ तपाईँहरूले कति मलाई जिस्काउनु भयो कि ल यस्तो सर भइराखेको छ, सबै एनाउन्स भइसक्यो, डेट अनाउन्स भइसक्यो, यो भइसक्यो भन्ने त तपाईँहरू नै हो नि। मैले तपाईँलाई भनेको थिएँ नि, केही लागेन भने पनि यसलाई अपदस्थ गरेर पनि उसको टुर हुँदैन भन्ने मान्छे म हुँ नि। आखिर त कुरा त रहेछ नि, मैले भू राजनीति बुझेको हो, त्यो भू राजनीतिले गर्न दिँदैन, भू राजनीतिले नेपाललाई अस्थिर हुन दिँदैन, भू राजनीतिले यो नेतृत्व परिवर्तनलाई फेरि उल्टाउन दिँदैन। त्यो चाहिँ लेखेर राख्नुहोस्।
त्यसो भए काङ्ग्रेसभित्र अहिले जुन गगन विश्वप्रकाशहरू हामीले कमजोरी गऱ्यौँ, हामीले गल्ती गऱ्यौँ, हामी सच्चिन्छौँ, हामी सकिँदैनौँ, हामी आत्मआलोचनासहित अगाडि बढ्छौँ, हामी सभापतिलाई राजीनामा गराउँछौँ भन्दैछन्। तर सभापतिको डेट छ कि म जसले यसो गरेँ म बदला लिन्छु भन्ने खालको उहाँको भावना अझै पनि जीवितै छ। कता लाँदैछ काङ्ग्रेसलाई?
त्यो होइन त कङ्ग्रेसले अहिले केन्द्रीय कमिटी बोलाएर होइन, अहिले चाह्यो भने कङ्ग्रेसले एक महिनामा महाअधिवेशन गर्न सक्छ,
अर्ली महाधिवेशन।
तुरुन्तै गर्न सक्छ। एक घन्टा एक दिनमा देश उलटपुलट हुँदो रहेछ, एक दिनमा देशव्यापी आन्दोलन हुन सक्दो रहेछ भने एक महिनामा यिनीहरूको प्रारम्भिक सदस्यदेखि लिएर के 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 हो त्यो बनाउनलाई टाइम त लाग्दैन नि, सबै चिज भर्चुअल हुन्छ अहिले। अहिले एउटा सेल राखेर एउटा ऊ बनाएर अफिस राखिदियो भनेदेखि र कम्प्युटर दियो भनेदेखि तपाईँ 77 जिल्लाको मान्छे ल्याउन सक्नुहुन्छ। 753वटा पालिकाको तपाईँहरूले चाहिँ ग्रुप ग्रुप गरिदिनु हो भने हप्ता दिनमा त तपाईँ तयार हुन्छ। बोलाउनु 7 दिन बोलाउनु, 21वां दिनमा त तपाईँ रिजल्ट निकाल्न सक्नुहुन्छ। तपाईँ कुन धुनमा हुनुहुन्छ? त्यो चाहनै छैन, गगनको छैन, विश्वप्रकाशको छैन। उनीहरू के चाहन्छन् भने शेरबहादुरले मलाई कायम मुकायम सभापति नियुक्त गरिदियोस् चाहन्छन्। उनीहरू जनताको भावना, कार्यकर्ताको भावनाबाट उनीहरू डराइराखेका छन्। उनीहरूलाई उनीहरूकै कार्यकर्ताले भोट हाल्दैन, त्यो थाहा छ। त्यस कारणले यस्तो बाइफाले कुरा गरिराखेको छ। डेमोक्रेसी भनेको त चुनाव हो नि त। अहिलेको चुनाव तपाईँ अमेरिकामा तपाईँको चुनाव, भारतमा भनौँ, अमेरिका त धेरै डेभलप छ, अझै भारतकै कुरा भनौँ न, जम्मा 30 दिनको टाइम दिएको हुन्छ। 30 दिनमा जेनरल इलेक्सन हुन्छ, जेनरल इलेक्सन सिद्धिन्छ, 7 दिनमा त रिजल्ट आउँछ। भारतमा हुन्छ भने हामी कहाँमा एउटा पार्टीको जेनरल एसेम्ब्ली तपाईँ एक महिनामा गर्न सक्नुहुन्न? सबैको हात हातमा त फोन छ। कुन चाहिँ के अरे क्रियाशील सदस्यसँग फोन नभएको कोही मान्छे छ? त्यो चाहिँ मलाई बताइदिनु। यहाँ 3 करोड जनसङ्ख्यामा 5 करोड त तपाईँको यहाँ मोबाइल बिक्री भएको। अनि यस्तो चिजमा यो हामीलाई बेकुफ बनाउनु पर्दैन। तपाईँहरूलाई 21 गतेको दिन तपाईँहरू सुध्रिनु भएन। कङ्ग्रेसलाई चाहिँ म भन्छु, एमाले जेसुकै गरोस्, म त बहुदलवादी हो, एमाले पनि बाँच्नुपर्छ भन्ने कुरा हो। तर भिरबाट हाम फाल्नेलाई राम भन्न सकिन्छ, कान हाल्न सकिन्छ। त्यो आफूलाई डेमोक्रेटिक पार्टी भन्छ, त्यो बचोस् भन्ने त चाहना त मलाई पनि छ नि त। त्यसैमा सुधार आओस्, नयाँ पार्टी के हुन्छ के हुन्छ। अस्तिको 79को चुनावमा हामीले नयाँ पार्टीलाई समर्थन गर्ने भएर हामीले धोका त खाइसक्यौँ नि त भाइ, हो कि होइन? त्यस कारणले अहिले कङ्ग्रेसले बाटो देखाउनुपर्छ। 7 सालमा पनि कङ्ग्रेसले नै गरेको, 36 सालमा पनि कङ्ग्रेसले नै लिड गरेको, 46 सालमा पनि कङ्ग्रेसले नै लिड गरेको, 62 सालमा पनि कङ्ग्रेसले नै लिड गरेको, आज 82 सालमा पनि कङ्ग्रेसले नै अगाडि सरेर आफ्नो शुद्धिकरण सुरु गर्नुपर्छ। त्यसको एउटै उपाय हो महाअधिवेशन एक महिनाभित्र गर्ने गरिकन त्यसपछि तपाईँहरूसँग चुनाव लड्ने आधार हुन्छ। तपाईँहरू चुनावमा जानुभयो भने यी अरू पार्टीभन्दा तपाईँलाई न्यू जेनेरेसनले तपाईँहरूलाई पत्याउँछ, किनभने तपाईँ आफ्नो ऊ फेरेर आउनु भएको छ, त्यो त क्लियर भयो नि त, कुरा चाहिँ त्यो।
त्यसो भए अहिले जुन माओवादीपट्टिको यता अस्ति अब प्रचण्ड सार्वजनिक रूपमै प्रस्तुत भए, उनलाई यत्रो आन्दोलनले छोएको छैन कि यता आन्दोलनको पीडा दुःख यसले दिएको कुरा छैन, उनलाई पार्टी कार्यालय भत्कियो अब नयाँ बनाउने हो, अझै विशाल ढङ्गले अगाडि बढ्ने हो।
त्यही त, विशाल ढङ्गले यही पुरानै लुट फेरि गर्ने हो, फेरि मौका आउँछ भन्ने कुरा। देशलाई अब नयाँ रूपमा लानुपर्छ, यङ जेनेरेसनलाई अगाडि बढाउनुपर्छ भन्ने उहाँलाई त्यो आँट आएन अघि। उहाँ यी पुराना नेतालाई के छ भने यिनीहरूले यी मरे भने कोनी कोनी नभएदेखि यिनीहरू यहाँबाट भाग्न पनि सक्दैनन् भने भागेर जहाँ जान्छन् ती यिनीहरूलाई सामाजिक बहिष्कार हुन्छ, ती सामाजिक बहिष्कार हुन्छ। त्यस कारणले पनि यिनीहरूलाई के छ भने जसरी भए पनि दबाएर, थिचेर, किचेर, पेलेर, बेचेर, किनेर हुन्छ कि आफ्नो चाहिँ त्यो जमाउनु छ, धाक जमाउनु छ। तर त्यो चिज यो अहिलेको 21औँ सदीको टेक्नोलोजीले दिँदैन, दिँदै दिँदैन भने मैले आज कुनै चिज झुट बोलेँ भनेदेखि कसैले मलाई प्रश्न गर्यो भनेदेखि मैले सत्य बोल्नु मेरो लागि श्रेयकर हुन्छ। म ढाँट्न थालेँ भनेदेखि भोलिपल्ट नै त्यसको काउन्टर भएर मलाई नै नङ्ग्याइदिन्छन् अनि मै बेकुफ हुन्छु। बरु तपाईँले मेरो विषयमा कुनै सोध्नुभयो, यो कसैले प्रश्न गर्यो भने म जे सत्य छ त्यही भनिदिन्छु, मैले गल्ती गरेको छ भने म भनिदिन्छु, किनभने लुकाउनै सकिँदैन भाइ। अनि शेरबहादुरले लुकाएर लुक्यो त। अहिले यिनीहरूमाथि त्यो जुन जलेको पैसाको त्यो भिडियोले नै यिनीहरूलाई मनी लन्ड्रिङको ठुलो केस लाग्छ। यसैको आधारले यिनीहरूको बाहिर भएका पैसा रोकिन सक्छ। यो सरकारले त्यो कदम चालेको छैन। जुन दिन त्यो दिन चाल्छ त्यो दिन यिनीहरू आफ्नै सुरुवालमा मुत्छन्। त्यसपछि गएर कि त यिनीहरूले आत्महत्या गर्छन् कि कोठामा थुनिएर बस्छन्, घरबाट पनि निक्लिँदैन।
जेनजी आन्दोलनले उठाएका माग र माओवादीले उठाएका माग त एउटै हुन्, हामीले नि विगतदेखि भनेको यही हो, बल्ल अब चाहिँ पुरा हुन लागे जस्तो छ भन्दै थिए त।
हो, जेनजीले उठाएको अहिले हो, यिनीहरूले उठाएको 20 वर्ष पहिले हो, होइन? यिनीहरू शासनमा आएको 20 वर्ष भइसक्यो, हो कि होइन? यिनीहरूले उठाएको 32 वर्ष भयो, हो कि होइन?
तर पुरा किन गरेन? यिनीहरू शासनमा थिए नि त। अब जेनजीले पुऱ्याउँछु भनेको छ, जेनजीलाई मौका दिनु, सिधिगयो नि कुरा। तपाईँले 20 वर्षमा पुरा गर्न माग्थे हो, तर पुरा गर्न सक्नु भएन। 20 वर्ष लुट्नुभयो, 20 वर्षमा के गर्नुभयो भन्ने कुरा त के अरे प्रचण्डको घरमा त देखिहाल्नुभयो, तमासा सिन त देखिहाल्नुभयो। अब गर्छु भनेर नयाँ केटाहरू आएका छन्, नयाँ जोस लिएर आएका छन्, नयाँ टेक्नोलोजी लिएर आएका छन्, उनीहरूमा खोट छैन। त्यस कारणले वर्ल्ड पावरले पनि यिनीहरूलाई विश्वास गर्छ, यिनीहरूलाई दिनुपर्छ। तपाईँहरू त टेस्टेड हो, त्यो तपाईँहरू पनि जेनजीलाई समर्थन गरेर जेनजीकै एउटा मान्छेलाई चाहिँ लिडर बनाएर अगाडि बढ्नुहोस् न। मेरो त प्रचण्डलाई हटाउनुहोस् र माओवादीले जेनजीलाई समर्थन गरेको घोषणा गर्नु, सिद्धिगयो नि कुरा। त्योभन्दा सजिलो राजनीति अर्को के छ? त्यो भन्नुभन्दा त समर्थन गर्ने, म समर्थन गरिराखेकै छु नि त, हो कि होइन? म त तपाईँहरूले सुशीला कोइरालालाई, सुशीला कार्कीलाई अगाडि सार्नु हो, मैले समर्थन गरेँ। तपाईँहरूले नगरेको भए म गर्ने थिइनँ। तपाईँहरू जसलाई गर्नुहुन्छ त्यो गर्नुहुन्छ। म त अझ चाहन्थेँ तपाईँहरूकै एज ग्रुपबाट आओस् भनेर चाहन्थेँ। तपाईँहरूलाई नपुगेको सपोर्ट जुन चाहिँ छ हामी दिन्छौँ भनेर त भनिराखेकै थियो नि। हामीलाई त, मलाई त कुनै पोस्टै चाहिएको छैन। मैले हिजोदेखि त्यो के अरे एउटा राजनीतिक एउटा सेल बनाउनु जसले राजनीतिक तपाईँहरूलाई सल्लाह दिन्छ भनेर भन्दाखेरि मलाई नै फोन आएका छन् मान्छेहरूले। मैले एक दुईजनाको नाम लिएको छु, जस्तो खेमराज सेडाईजीको नाम लिइदिएको छु मैले। उहाँको नाम किन लिएको भनेदेखि उहाँ किसनजीको चेला हो, पहिलेको डेमोक्रेट हो र उहाँ एउटा यो सनातनी र अहिलेको पोलिटिक्सको चाहिँ एउटा ब्रिज हुन सक्नुहुन्छ, के अरे संवैधानिक राज संस्थाको पनि एउटा ब्रिज हुन सक्नुहुन्छ, त्यो अन्डरस्ट्यान्डिङ ल्याउन सक्नुहुन्छ। उहाँले भोलि गएर संवैधानिक राजतन्त्र नचाहिने भए पनि राज संस्थालाई उहाँले बुझाउन सक्नुहुन्छ। त्यस कारणले त्यस्ता मान्छे ल्याउनुहोस् भनेको पो त मैले। उहाँ डेमोक्रेट हो, किसनजीको अनुयायी हो, त उहाँ डेमोक्रेट पनि हो, भोलि यतापट्टि सनातनी पनि हो, राज संस्थासँग पनि उहाँले चित्त बुझाइदिन सक्नुहुन्छ। राज संस्थालाई प्यासिफाई गरेर ल्याउनु नपर्ने हो भने उहाँले सम्झाइदिनुहुन्छ। त्यस कारणले उहाँको नाम लिएको। त्यस्ता नामवाला थुप्रै होला, त्यस्तोको एउटा ग्रुप बनाउनुहोस्। तपाईँको कम्युनिस्टहरूको पनि, राष्ट्रवादी कम्युनिस्टहरू पनि छन्, यस्ता नक्कली बाहेक राष्ट्रवादी पनि छन्, तिनीहरू राखेर एउटा नयाँ 21औँ सदीको जेनेरेसन, यङ जेनेरेसनको लागि कस्तो किसिमको राजनीतिक सोच चाहिन्छ, कस्तो किसिमको राजनीतिक पोलिसी चाहिन्छ, तपाईँहरूलाई राखेर एउटा कानुन या नियम बनाएर अहिले अध्यादेश जारी गर्दा त खेल खतम छँदैछ नि। के को यो टन्टा भन्नुहोस् त? म भए अहिलेसम्म टुङ्गाइदिइसक्ने थिएँ यो 7 दिनमा। यति टाइम लाग्नुपर्ने कामै छैन। तपाईँलाई के छ, ढोका खोलेर भित्र हालिदिनु छ, तपाईँलाई बोलाइदिनु छ, भोक लागेको छ, भान्सामा खाना तयार छ, खानुहोस् भनिदिनु छ, त्यति बेला त पुगिगयो नि। तपाईँ खानुहुन्थ्यो जानुहुन्थ्यो। त्यति पनि गर्न नसक्ने भनेपछि त के मतलब भयो र? भनेको मतलब तपाईँका समस्या मैले सुल्टाइदिइसकेपछि त त्यो आउन्जेलसम्म त तपाईँ पर्खिन्छ नि। अब हामीले 21 गते फागुन पर्खिनु बाहेक अर्को उपाय छैन।
हस्, यो महत्त्वपूर्ण समय र विचारको लागि।
ल, धन्यवाद।